हामीले चाहिँ फर्स्ट टाइम बनाउँदैछु है त।
यत्रो बाटा बनाएर खानेछु। गिलो चटपटे। यसरी खान मम्मीले फर्स्टचोटि खाएको यसरी मान्छेहरूले खाएको देख्दा कति खानु मन लाग्थ्यो।
बाबा
मिठो छ है। हेलो साथीहरू, नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि हजुरहरूले देखिसक्नुभयो भन्दा पनि थाहा पनि भइसक्नुभयो, हामीले चाहिँ यो चाहिँ फर्स्ट टाइम बनाउन आँटिरहेको छु। अनि अहिलेसम्म बनाएको पनि छैन हामीले चाहिँ, त्यही कारणले अब कस्तो हुन्छ कुन्नी है। अनि यति धेरै सामान लिएर आएको छु कि पहिला थिएन नि त। अनि यो भयो मसलाहरू भयो होइन, चटपटे गिलो चटपटे बनाउन आँटिरहेको छु। अनि यति धेरै पठाइदिनु भएको छ चटपटेमा हाल्ने सामान भनेर चाहिँ। अब के के छ कुन्नी, यो अमिलो भयो, योहरू भयो, अनि यो चाउचाउ भुजा, अनि त्यसपछि यहाँ धनियाँ छ, खुर्सानी छ, प्याज छ, काँक्रो छ।
कलर पनि हामीले भने हुन्छ है फेरि।
कलर पनि हामीले चाहिँ हामी आफैले गिलोवालाले त टन्नै चाहिन्छ नि त है, त्यही भएर चाहिँ हामी आफैले बनाउँछु। अब हजुरहरूलाई देखाउने छु, यत्रो बाटा बनाएर खानेछु।
गिलो चटपटे बनाउनको लागि चाहिँ पहिला चाहिँ ससको आँप सेक्दा हुन्छ, त्यही भएर सस चाहिँ यो मैदा 2 चम्चा जति हालेर चाहिँ बनाउनु पर्ने रहेछ। मैले पहिला पनि 1 चम्चा हालिसकेको थियो। सो हामीले पनि भिडियोमै युट्युबतिरै हेरेर हामीले यो रङ कलर बनाउनको लागि जानेको हो। अब के कस्तो हुन्छ अब हेरौँ एकछिनमा। यति गरिसकेपछि चाहिँ मैले चाहिँ ग्यासमा बसालेँ। अनि यो चाहिँ यतिको मैदा चाहिँ घुलिसकेपछि यो रह्यो कलर। कलर नै मैले फर्स्ट टाइम देखेको। अनि सो अब कस्तो हुन्छ यो पनि फोरेर हाल्नु पर्यो। बट्टा फोर्दाखेरि म अचम्म भएँ कि ठ्याक्कै सेम टु सेम सिन्दुर जस्तै के, तर के हो के को बनाएको त्यो चाहिँ मलाई थाहा छैन होइन। सो 1 चम्चा पनि होइन, आधा चम्चा चाहिँ मैले हालेको छु, किनभने धेरै हाल्यो भने चाहिँ नराम्रो हुन्छ भनेर भन्नुभएको थियो पसलबाट चाहिँ। सो अब यतिको गरेर चाहिँ घुलाउनु पर्छ यसलाई। अनि यो अब पाकुन्जेलसम्म चाहिँ अब एकछिन राख्नुपर्ने हुन्छ, किनभने मैदा हो, मैदा त पाक्नु परिहाल्छ, त्यही भएर एकछिन चलाउने। केही समयपछि यो चाहिँ उम्लिसकेको थियो। उम्लिँदाखेरि यो चाहिँ ठिक्कको बनाउनु पर्ने रहेछ। पहिला मैदा हाल्दाखेरि पानी कतिको हाल्नुपर्छ त्यो हेर्नुपर्छ, किनभने उम्लिँदाखेरि चाहिँ बाक्लो हुँदै जान्छ नि त, त्यही भएर ठिक्क मैदा हाल्ने अनि पानी त्यही अनुसार टक्क हालिदिनुपर्छ अनि एकदम राम्रो हुने रहेछ। मेरो चाहिँ यतिको भएछ। हाम्रो चाहिँ सबै सामानहरू रेडी बनाइसकेँ मैले चाहिँ सबै पखालेर काँक्रो, गोलभेडा, प्याज अनि खोर्सानी, यता छ धनियाँ, अनि यता भुजा चाहिँ 2 प्याकेट ल्याएको छु। अब दुई त्यो जोकेर चाहिँ पाएन यतातिर, अनि त्यही भएर 2 प्याकेट भुजा, 3वटा चाउचाउ। सायद धेरै हुन्छ कि थोरै हुन्छ, थोरै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यति सामान, यति धेरै सामान, जब चटपटे बनाउनको लागि यति धेरै सामान जुटाउनु पर्ने रहेछ कि अब एकै ठाउँमा पाएन है, कता कता दौडिनु परे यति सामानको लागि, कति दुःख पाएँ है। तर पनि केही छैन। ओके, म चाहिँ अब योहरू काट्ने छु फटाफट, अनि कामहरू सबै सकाएर तपाईँहरूलाई पनि देखाउने छु। यो कटिङ गरेको त देखाउनु पर्दैन तपाईँहरूलाई, पक्कै पनि। सकिसकेपछि चाहिँ कसरी बनाउने भन्ने कुरा हामी देखाउनेछु, हेर्दै गर्नु होला है त।
हामीले चाहिँ यति सबै सामानहरू रेडी पारिसकेँ। अनि अब यहाँ घाममा बसेर खाने। मेरो छोरी पनि उठिसक्यो। ए भन्नाले ढलेन।
ल मैले
यहाँ अमिलो चाहिँ यसरी यति मात्र थोरै गरेको छ है, धेरै अमिलो हुन्छ।
ल चटपटेको लागि हामीले यति सामान रेडी पारेको छु।
गिलो चटपटे यो चाहिँ है सस,
प्याज, काँक्रो, धनियाँ, खोर्सानी, गोलभेडा अनि सस अनि तेल पनि ल्याउनु पर्ने छ।
खुर्सानी, गोलभेडा, सस, मसलाहरू त्यहाँ छ।
ल मसलाहरू यता छ, ल म चाहिँ लिन जान्छु।
अब पानी ल्याउने। ए
ल पहिला चाउचाउ हाल, ठुलोमा हाल न।
पहिला यसमा है, यसमा
ल बाहिर खाना पकाउन लागेको जस्तो देखिरहेको छ आज हाम्रो भोज।
बिरुवाहरू खेलेर
ओ धुलो धुलो पार अलि है
ठुलो ठुलो नै बनाएको।
न, निष्ठा फरक। ल
पहिला योहरू घोलेर मात्र भुजा हाल्नुपर्छ होइन।
हो, ल ल
चाहिँ पोखाउँछ है। ए आमा, ओइ मसला छोइसक्यो कि मसला, ओइ मसला
सानो आऊ त। ओ खोइ, यहाँ बस न, यहाँ बस न सानो। चाउचाउ तिनटा अट्छ,
बाबा अट्दैन जस्तो।
मसला पनि हाल है सबै।
यो यस्तो चाउचाउको चाहिँ अगाडि
सानो सानो खुसी भइरहेछ, सानोलाई खाना पाउने होइन।
रहेछ है।
सानोलाई पनि अलिकति ओइ न नो।
ओइ ज्ञानी ज्ञानी भएर बस्छ है।
यो चाहिँ बाई मिस्टेक भयो, हालिसक्यो।
भएर चाहिँ। तर मैले पहिला चटपटे बनाएकै मान्छे त हो नि, म बेच्ने मान्छे हो।
ल ल ल ल गर ल, तिम्रो खुसीले।
ल ल ल, अब भुजा हाल्नु, भुजा
अट्दैन यार यसमा त।
यसमा नि बनाउने त हो नि।
ल दुबईमा बनाउन त।
अनि आधी आधी हाल्नुपर्ने रहेछ अघि नै है, आधी आधी गर्नु पर्यो सबै, अट्दैन अनि।
ल हाल न ल।
मैले हात धोइसकेँ है, हात धोइसकेँ है, मैले हात मुछ्नुपर्छ ल।
यसले नै खन्यौ न। ल भयो, त्यसमा खन्यौ, यो यसमा खन्यौ, यो सबै नखन्यौ, यसमा अट्दैन किनभने।
यसमा त अट्दैन, यसमा बनाउने गाह्रो हुन्छ अनि।
हाल हाल।
ल
होइन होइन पुग्दैन।
ओइ सरी, ल खायो है, उसको कचौरा ल यसमा खाऊ ल। ल अब मसला
ल पुदिना मसला
ल त्यो पनि आधी हाल, यता पनि आधी हाल। त्यसमा चाहिँ अलिक बढी नै राख प्याज चाहिँ।
हो, यसमा त पुगिन्छ होला है।
नगर नि सानो, तिमीले उयोहरू हाल न, खनाइदेऊ न त्यसमा त।
म धनियाँ धनियाँ है, धनियाँ धनियाँ
अब धनियाँ त अन्तिममा हाल्ने होइन।
ए हालेपछि सबै सँगै हाल्नु।
ल ल ल,
ओइ मसला मसला
खोर्सानी चाहिँ धुलो खोर्सानी पर्दैन
खोर्सानी चाहिँ ठुलो खोर्सानी छैन त अनि
छ त, अनि चाहिने भए त भित्र।
त्यो चाहिँ यसमा सबै। अब नुन
नुन हाल न अर्कलले,
हामीलाई बनाउन आउँदैन, ऊ कसरी बनाउँछ हो भनिदिनु होला, धेरै हुन्छ होला।
हाल हाल अझै। कहाँ धेरै हुन्छ उता हाल।
मसला सबै मसला
कुन मसला त खै के थाहा त,
सब्जी मसला होला,
हो। अब पठाउनु भयो यही त
जिरा धुलो, सब्जी मसला।
मिठो हुन्छ अरे
हाल न थोरै थोरै। ल
यो। अब यो चाट मसला र चटपटे मसला भयो यो चाहिँ होइन। म यो धेरै त हाल्दिनँ, यो चाहिँ यति मात्रै हाल्छु।
चाकु दिन
यो
धेरै हाल्नु पर्दैन त्यो यत्रो।
पर्दैन, यो चटपटे मसला यहाँ छ।
ए ल ल,
के भने
थोरै थोरै हाल्नु।
थोरै थोरै। ल यता पनि कुन मसला हो त्यो देखाउ त यता।
जिरा धुलो,
ए ल ल,
पूजा प्लास्टिक खाला
ल है, ओइ छोरी। अनि उता कलर हालेपछि चाहिँ दामी हुन्छ। अहिले तेल अमिलो अमिलो चाहिँ उता गिलासमा छ है।
सब्जी मसला, तिमीले मसला,
अमिलो अमिलो यहाँ छ।
ओइ यसले त मिठो हुँदैन क्या हो, सब्जी मसलाले त गन्ध आयो त यो त स्याक्कै तरकारी जस्तो।
हुन्छ हुन्छ, होस्, तरकारी जस्तै। यो के हो? यो त ठिक्क होला।
अमिलो
धेरै अमिलो भयो भने हुँदैन।
तेल कति हाल्नु?
ठिक्क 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 तेल पनि
तेल त हाल्नुपर्छ होला नि, अलिक ठुलो
हो। भयो भयो भयो, यता पनि हाल। झिँगा आए हाल हाल।
हो।
ल
अनि त्यसपछि अब यो सस हाल्ने हो।
नुन हाल्यो होइन उता? ल त्यो पल्टाइदिए पनि हुन्छ।
सबै हाल्छु अब म उयो हाल्नु अनि
ल ए सस हाल।
ससै ससै
त्यहाँ हाल न, पहिला पहिला त्यहाँ हाल न, त्यहाँ गर्ने।
यहाँ मेरो पहिला
यो त झर्छ होला हौ,
उल्टोबाट भयो।
ओए बिस्तारै
पाटा सानो भयो।
ल
ल्याउन त्यहाँनिर काट्दै भन्नु
लिन जाऊ न।
गिलो गिलो सस
आहा ओइ सस त पुग्दैन कि क्या हो गिलो चटपटे भनेर।
यसमै मल्नु पर्ला जस्तो छ है।
ओहो बाफ्रे,
मिसाउनु
ल हातले गर्दै
सस पुगेन जस्तो छ है।
अँ त है
ए सस पुगेन छ,
खतम होइन अब गिलो सस भनेको त।
गिलो त यतिको पो खानुपर्ने हो त, यतिको है।
पाइदिन नम्बर
ल गिलो चटपटे भयो।
ओहो यार,
सस त धेरै पो हाल्नुपर्ने रहेछ है।
अघि नै बाक्लो भयो भनेको नि, त्यो भरि नै बनाउनु पर्ने रहेछ।
हुन्छ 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 हालिदेऊ न, उ त्यसमै हाल न, हाल न, हाल अझै कस्तो।
पानी हाल्यो भने हुन्छ। एकछिन यहाँ सबै ट्याप्पै बसेछ।
ल
यता त पुगे जस्तो छ।
हाल हाल,
दिके पाटन जग्दा दिके छु।
सस पुग्यो त्यहाँ,
है यहाँ चाहिँ खतरा भयो कुन चाहिँ, यसमा चाहिँ थोरै भयो ल।
अझै पुगेन, यो पखाल न अझै।
ओहो हेर्नु न गिलो सस, ए गिलो सस, गिलो चटपटे भन्न लाग्यो गिलो सस।
अझै हाल्ने कि पानी?
चाखेर हेर्नुपर्छ कि है पानी।
अझै पानी हाल्ने कि? नमिसाउने होला नि।
कतिको देख्दो रहेछ। ठिकै छ, ठिकै छ, भएछ।
ठिकै छ यो, भयो ल। आहा आहा पिरो छ खै यो। आहा
ल है यो चाहिँ मेरो भाग
ल खाइदेऊ ल, अलि माथि गर, अलि माथि,
छोरी, यसरी खानु मम्मीले चाहिँ।
अलि माथि, अलि माथि गर न।
दामी भएछ है।
उसलाई पनि देऊ न अलिकति, पिरो छैन कि यो।
अरे गिलो सस, ए
ल
मैले चाहिँ यो पहिला फर्स्टचोटि खाएको यसरी, मान्छेहरूले खाएको देख्दा कति खानु मन लाग्थ्यो, फर्स्ट टाइम बनाएर आफैले खाएँ यसरी।
उसलाई पनि देऊ, उसलाई पनि देऊ, पिरो छैन क्या देऊ।
खोर्सानी पुगेन त पिरै।
सानो आमा न न कस्तो भयो?
मिठो।
बबाल।
मिठो छ है। सुतेर उठेको ठ्याक्कै खान पाइयो।
मर्चा चाहिँ लागेन,
चाटिरहेको छु म।
खोर्सानी लागेन सानोलाई।
कस्तो कालो देखेको यिनीहरू आएमा त।
उठा त, उता जाऊ, उ त्यहाँ लिन जाऊ त सानो चटपटे, चटपटे लिन जाऊ।
बाबा
चम्चा खोइ,
चिन्टु कहिले आङ्गी भन्ने?
अझ हाम्रो यहाँ पनि छ त।
पक्का बहुत।
आङ्गी चाहिँ कहिले भन्ने? काली आङ्गी भयो, काली आङ्गी। खै खाऊ।
हात यस्तो भइदियो हात।
那就。